देखिबाट पुरा गेटा मेडिकल कलेज परिसर परिक्रमा गराउँदैछौँ। यहाँ गेम खेल्ने ठाउँ एकदम राम्रो ग्राउन्ड पनि राखिदिएको भरेभरि डक्टरहरूको लागि, स्टाफहरूको लागि। अनि अब है यो यति राम्रो ठाउँ बनाएको छ, गेम खेल्ने ठाउँ है। अनि यहाँ हरेक ठाउँमा फ्याकल्टी वाइज गरिदिएको छ। सायद यो ब्याडमिन्टनको लागि कोड हो। अनि एकदम राम्रो सेटअप भएको छ कि यहाँ सबै फ्याकल्टी वाइज भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो होइन, सबै फ्याकल्टी फ्याकल्टी गरेर गरिदिएको छ। यो तपाईँको यतापट्टि पनि छ, यतापट्टिबाट आएर यो चाहिँ हाम्रो छात्रावास बोइज होस्टेलको रहेछ बाटो। अनि भनौँ न तपाईँको यतापट्टिबाट भन्दा नि मैले यतापट्टि देखाउन चाहेँ, यतापट्टिबाट बोइज होस्टेल लगभग यो एङ्गल चाहिँ गर्ल्स होस्टेलको रहेछ। अनि त्यसपछि अनि त्यो फ्याकल्टीबाट यता देखाउनु पर्ला, त्यहाँबाट हामी फेरि यता आउनु पर्ला। सबै फ्याकल्टी छुट्याइदिएको छ, कति राम्रो ट्री गार्ड सहितको बिरुवाहरू पनि रोपिएको छ है। नर्सिङ छात्रावास रहेछ यहाँ है। त्यसपछि यो तपाईँले देखिराख्नु भएको छ डेन्जर अन्डरग्राउन्ड क्याबिन्स भनेर छ, अन्डरग्राउन्ड क्याबिन्सहरू पनि रहेछ यो भित्र, धेरै थाहा छैन है। बास्केटबलको पनि छ यहाँ। अनि यस्तो राम्रो बनाएको छ हेर्नु त, बास्केटबलको ठाउँ बनाएको छ, देखिसक्नुहुन्छ तपाईँले। यहाँबाट कति राम्रो ठाउँ बनाएको छ हेर्नु त यहाँ, यो सबै दामी ठाउँ छ। फुलहरू यत्रो यत्रो भएको छ। गर्ल्स होस्टेल उता भयो, यताबाट डक्टरको लगभग क्याबिनहरूको सेसन जस्तो छ। अनि यतापट्टिबाट पनि जानुहुन्थ्यो, त्यतापट्टि बाटो छैन, मैले यताबाट देखाएँ। अनि यो बिचमा ग्राउन्ड छ, कति राम्रो यो ग्राउन्ड पार्किङ लट हुन्छ सायद मलाई लाग्छ। सबै गरेर यताबाट पनि जान सकिने त हो, त्यहाँ पनि बाटो बन्द छ, यो एरिया बन्द छ। अन्त यो ठाउँ पुरै क्याबिन बन्ने टाइपको सब हेर्नु त डक्टरको क्याबिन होला सबै। यता गएर आउँ है, यो के रहेछ यता, यो फ्याकल्टी के रहेछ है। यो चाहिँ स्टाफ क्याबिन जस्तो छ, बेसिक साइन्स क्वार्टर भन्ने छ है, बेसिक साइन्स क्वार्टर भन्ने छ। यता सबै यस्तै ठाउँ छ। यहाँ पनि लगभग अन्डरग्राउन्ड क्याबिनहरू रहेछ। यता डिपार्टेर सुकाइदिएछ, फुलहरू पनि ठुलो भइसकेको छ, प्लान्टेसन पनि गरिदिएको रहेछ। अन्त राम्रो राम्रो ठाउँ रहेछ है। है भिआइपी भवन हो कि, खास गरी सबै लाइनहरू अन्डरग्राउन्ड सिस्टम सहितको त रहेछ भिआइपी भवनहरू। अनि तपाईँको यतातिर लगभग भनौँ न रनिङ गर्नलाई, पार्किङ गर्नलाई राम्रो ठाउँ छ। अनि यहाँबाट चाहिँ हामी यो बाटो भयो, उता आउट जाने बाटो भएपछि यतापट्टिबाट हामी मेन गेट निक्लिँदैछौँ। यो लगभग लेफ्ट साइडको एरिया हामीले पार गरिसकेपछि यो भित्र भनौँ न यस्तो राम्रो प्लान्टेसन गरेको छ। हेर्नु, यहाँबाट पनि आउट हुने सम्भावना बाटो छ, यताबाट पनि, यताबाट भयो हेर्नु त।
बोट बिरुवाहरू चाहिँ रोपेको है, फेरि यो बिरुवाहरू सबै रोपेको हो। एन्ड यो पार्किङ एरिया हो यो चाहिँ है, यो चाहिँ यो सबै पार्किङ एरिया हो। कतिले साइकल पार्किङ गरेको छ, यो सबै पार्किङ जोन हो। अनि यो मेन गेट भयो। अनि यहाँबाट अर्को ठाउँ पनि छ सायद, यताबाट हस्पिटल चालु अवस्थामा छ यो लगभग। ए यता लास घर रहेछ, यो लास घर रहेछ, यो यताबाट लास घर रहेछ, मर्चरी बिल्डिङ भन्छ है, लास घर रहेछ यो। यताबाट पुरै फ्याकल्टी गरिदिएको सबै, यो सबैमा अन्डरग्राउन्ड क्याबिनहरू रहेछ है सबैमा। यहाँ मेसिनरीहरू छ यो भित्र, अनि बायोग्यास प्लान्ट पनि छ यहाँ। अटो केबल बिल्डिङ भन्छ है, अटो केबल बिल्डिङ छ यता, यो अटो केबल बिल्डिङ छ। अनि 11,000 भोल्टेजको लाइन छ यहाँ है, त्यहाँदेखिबाट यसरी गरेको रहेछ। यताबाट भयो है। अनि oxygen plant building, oxygen plant building यहाँ रहेछ। काम पनि गर्दैछन् मान्छेहरू। अन्डरग्राउन्ड क्याबिनहरू यहाँ रहेछ, सबै अन्डरग्राउन्ड छ। यो तल तपाईँले झ्यालहरू देख्नुभएको छ, सबै अन्डरग्राउन्ड रहेछ कि। अनि हेर्नु त, यो पानीको पाइपहरू पनि अन्डरग्राउन्ड हालेर सेटअप भइसकेको छ कि, यस्तो वेल म्यानेजमेन्ट। यो क्यान्टिन रहेछ, चमेना गृह, यो भित्र भरिभरि क्यान्टिन हो। अनि वेटिङ रुम बनाएको छ यहाँ, एक कुरुवा घर, डोरमेटरी बिल्डिङ्स भनेर बनाइदिएछ है। यहाँ चाहिँ मान्छे स्टाफहरू बस्ने भनेर बनाइदिएछ है, मान्छे बसिरहेका रहेछ स्टाफहरू लगभग। कति राम्रो बनाइसकेको छ, तयार भइसके है। त्यसपछि यताबाट पनि जाउँ। ल हेर्नुहोस्, झिझिरे बिल्डिङहरू छ। यो फेरि यस्तो टाइम बनाएको छ यहाँ, सबै सेटअप गरेको रहेछ। अन्डरग्राउन्ड क्याबिन्सहरू यस्तो बबाल बबाल छ यो ठाउँमा। जुनियर डक्टर क्वार्टर भनेर छ यहाँ है, जुनियर डक्टर क्वार्टरहरू टिम रहेछ। अनि त्यसपछि सोलर प्यानल सहितको पुरा बब्बाल ठाउँ बनाएको छ है। अनि यतापट्टिबाट निक्लिने ठाउँ पनि बनाएर छ यता। अन्डरग्राउन्ड क्याबिनहरू यो पानीको ट्याङ्की सहितको सेटअप भएको छ होइन, होइन पानीको ट्याङ्की सेटअप रहेछ यो। यो पानीको ट्याङ्की सेटअप भएको पुरै यो एरियाको लागि पानीको ट्याङ्की सेटअप गरेको छ। अनि इच एन्ड एभ्री बिजुलीको पोलमा, सोलर प्यानलको पोलमा चाहिँ लगभग भनौँ न ऊ राखिएको छ तपाईँको सिसी क्यामेरा छ क्या। कस्तो दामी मौसम हो यो, दामी कोरी बनाएको छ, कस्तो दामी दामी बनाएको छ भाइ। यो अघि यहीँबाट निक्लेको थिएँ म, अब यो हामी मेन डोर भयो होइन, जानुपर्ने उताबाट हो। मैले खास गरी रोडहरू यस्तो राम्रो बनाएको छ, पुरै नो हर्न भनेर लेखेको छ है। मैले चाहिँ यताबाट जानुपर्ने हुन्छ, म चाहिँ यताबाट गएँ। यस्तो दामी छ ठाउँ, बब्बाल ठाउँ। ल हेर्नु त, हस्पिटल चालु अवस्थामा छ है, सुरुवाती चरणमा चालु भइसकेको छ हस्पिटल। अस्पताल यहाँबाट भन्छ, हस्पिटल भनेर भनेको छ। नो हर्न भन्छ, मन्दिर पनि छ है यहाँ। यहाँबाट गेटा हस्पिटल भनेको शुद्ध पिउने पानी छ यहाँबाट। राम्रो हेर्नु न, यति राम्रो बिरुवाहरू रोपिदिएको छ। फार्मेसी साइड यता रहेछ, पार्किङको बाटो यता। My God, ATM पनि राखिसकेको छ है। हिमालय ब्याङ्कको एटिएम पनि रहेछ, राखिसकेको छ है। सेवा सुरुवात भइसकेको छ। अन्डरग्राउन्ड पनि रहेछ। अन्डरग्राउन्ड हेर्नु त, अन्डरग्राउन्डभित्र यस्तो छ यार। बाफ्रे, भित्र वाउ, भित्र बबाल बनाएर रहेछ। भित्र यस्तो बबाल लागेको छ। बबाल बनाएको छ है भित्र, बबाल बाबा बबाल बनाएको छ भनेर बबाल बबाल।